ढोका टुटाएर त्यो तानेर लगेर त्यहाँ त्यो राजले यहाँबाट ढुङ्गा समातेर हान्यो हो नै।
हजुर, ढुङ्गाले
तब त्यहाँ गएर खस्यो हुन्।
तिम्रो ड्याडी
तबै भच्चा छन्न लाग्यो खुकुरीले र त्यो पिर्काले
खुकुरीले र पिर्काले।
ढुङ्गाले पनि।
हजुर
ते कुटना हस करे अब कैसे करना हो सकुन ते हेप ढारल हो, हेप ढारल हो, का करना होते उस दिन में। अब हमारे तो बुढ़ाइल मने एक एक मुक्की हान देते हमारे गिर जा।
हजुर,
अब का करना होते बोलना ते हमार डगरे नहीं आए लागल। का कर ली ते रोज। अब मोर छ 30 गते आयल, बैशाख के 30 गते आयल। अब पत्ता लगात लगात आयल 30 गते। फिर मैं कह देनु कि तै काखरे घर लगेले ते मोर काखरे घर लगेले आयल ते वो हीरालाल और उते खूब पेन टमाटर लगा के खूब दारू वहाँ लोकल शिकार थैल हीरालाल त्यो कुकुर नि
हिरालाल सँगै खान्थे उनीहरू दारू?
पछि आयल मोर छवाइल ते ढोका खोल ढोका खोल। अब ढोका खोलेक छोड़ के ढेल चुटकुन लगा लगा ढेल खोल के खोल खोल के बलतल के खोलल। अब खोलल ते उते दुईटा एक ठो टकट के भित्तर एक ठो भागे लागल।
हजुर
अब पकड़ल ते अब दोसर थानामा ले गेलै। ते यो ये रन्दै फेनैलम ये रन्दै फेनैलम मैं अपन तरफबाट हूँ कुछ फेनैले जम हूँ एकर कुछ फेनैले जम हूँ एकर घर में से कुछ नहीं ले जम मैं हूँ अपन हाथे से मैं यही डिवोर्स they them कहल। डिवोर्स देहल में फे सर डिवोर्स देहल में फे आके यही सुतना आप यही सुतना।
7 गतेको दिनमा हुरी बतास चल्दाखेरि पानी पर्ने बेलामा ठ्याक्क मौका पारेर तपाईँको यसै घरको खडक बहादुर चौधरीको श्रीमतीले मान्छे लगाएर कुटपिट गर्दाखेरि खडक बहादुरको घाइते बनाएको र हाम्रो यस चौमालाको इलाका प्रहरी कार्यालयले पनि सुनवाई गरिरहेका छैन।
हजुर हजुर,
सुनवाई नगर्दाखेरि पनि हामीले अब ल ठिक छ तपाईँहरू अब अत्तरियाको मालाखेतीको उसमा प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ गइसक्दा पनि तपाईँको अब हामीले निवेदन गर्दाखेरि पनि उहाँले पनि अब सुनवाई गरिराख्नु भएको छैन। यसको लागि हामी पीडित पक्षले पनि
न्याय चाहियो भन्दा
न्याय चाहिनुपर्छ, हामीलाई न्याय पाउनुपर्छ र जुन पीडित पक्षले राहत पाउनुपर्छ र दोषीलाई कडाभन्दा पनि कडा कारबाही हुनैपर्छ।
कारबाही हुनुपर्छ। घटनाक्रम के रहेछ खासमा, यहाँसम्म कसरी पुग्यो त्यो त अब पछि घटेको घटना भयो, दुखद घटना जुन नघट्नु पर्थ्यो घट्यो, त्योभन्दा अगाडिको पृष्ठभूमि के रहेछ यो घटनाको?
यहाँ पृष्ठभूमिको अब यसको यिनीहरूको बारेमा खासै त अब त्यो अब नाठोलाई खेलाइराख्दो रहेछ सर, त्यो महिलाले नाठो खेलाइराख्ने अब आफ्नो अब घरबाट अब जो कि श्रीमान बाहिर अब बालबच्चा विदे पसिना बगाउने, अब श्रीमतीले चाहिँ यहाँ नाठोसँग रमाइलो गरिराख्ने।
त्यो महिलाले श्रीमान बालबच्चा श्रीमतीको लागि विदेशमा पसिना बगाउँदैछ, श्रीमती यहाँ अर्को नाठोसँग रमाइलो गर्दैछ। के भएको थियो खास घटना त्योभन्दा पहिला के रहेछ? लफडा पर्नुको कारण, डिभोर्स हुनुको कारण
यही यहाँ आउने अनि मान्छे लिएर आउने, पराई पुरुषलाई लिएर आउने, सुताउने घरमा। अनि थाहा हुन्थ्यो हामीलाई त गाली गरेर कुटपिट गरेर चुप्प लगाइदिने त्यो आइमाईले, तिमीहरूलाई मार्छु काट्छु भनेर हामीलाई चुप्प लगाइदिने भयो त्यो आइमाईले।
तपाईँहरूलाई पनि थाहा हुन्थ्यो त्यो कुरा? ए वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब तपाईँ पनि यो घटनास्थलमा पुग्नु भएको छ, यो घटनालाई नजिकबाट निहाल्नु भएको छ, के रहेछ यो खडक चौधरीमाथि जुन आक्रमण भयो, हमला भयो, अहिले उहाँको उपचार भइरहेको छ, यो घटनाको वास्तविकता के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यो घटनाको वास्तविक आफ्नो सन्तानले आफैलाई चाहिँ कुनै न कुनै व्यक्ति पछाडि नभएको खण्डमा त्यस्तो हमला चाहिँ बच्चाले गर्दैन। यो हमला गराउने कुनै न कुनै कारण छ, त्यहाँ त्यो कार्यतत्त्व छ, त्यसैले गर्दाखेरि यो बच्चाले हमला गरेको हो।
कारक तत्त्व छ
र चाहिँ महिलाले त्यस दिन हामी इलाका प्रहरी कार्यालय चौमलामा त्यो कुराकानी मिलाउनु त के हो रहस्य भनेर यहाँबाट समातेर रङ्गे हात समातेर चौमला इलाकामा हामीले गइसकेपछि त्यो महिलाले चाहिँ तँलाई पख्न भनेर आम्लोट चाहिँ ठड्याएको थियो। त्यो गर्नु हुँदैन भन्ने श्रीमानलाई होइन, आफ्नो श्रीमानलाई
त्यो आफ्नो श्रीमानलाई त्यति बेला तँलाई ठिक पार्छु भनेर औँलो ठडाएको थियो भने
नस्वीकार्ने चाहिँ उसको नेत देखियो।
त्यो बच्चालाई त्यो आमाको षड्यन्त्रको कारणले हो।
आमाले छोरालाई यसो गर्नुपर्छ भनेर, बाउलाई पिट्नुपर्छ भनेर पिट्न लगायो।
आमाले छोरालाई पिट्नुपर्छ, तँलाई कानुन लाग्दैन, मलाई कानुन लाग्छ भन्ने आमाको षड्यन्त्र।
हजुर,
यो आइमा यति षड्यन्त्र बाली छ भन्ने हामी छिमेकीलाई थाहा छ।
भने सेटिङ छ यसमा, मिलोमतो छ।
हजुर, मिलो मतलब उनीहरूले उनले आफूले हात हालेन, छोरालाई हात हाल्न पठाएकी हो।
हजुर,
अब त्यो मान्छे कस्तो छ भनेपछि मान्छे भएर घरमा रहन्छ न त गोठमा बाने नि हुने, त्यस्तै खानदान छ। यिनी भन्न सक्दैनन्।
अब हामीले घरकोले स्वीकारे बाहिरकाले भन्न मिलेन सर।
हो
घरकोले स्वीकार्छौँ भने हामीले भन्न त मिलेन नि त।
हो,
अब यत्रो भइसकेपछि त्यो आइमाईले यो घरमा फर्कनु भएन।
यहाँ दुईचोटि त म पनि पाएँ। अनि यस्तो किन गरेको भाउजू, यति ठुल्ठुला छोराछोरी छन्, तपाईँको लाज छैन भने। यस्तोहरू किन भन्छौ रे, तपाईँ पनि आइमाई हो, म पनि आइमाई हुँ, एउटा नारी हुँ, म पनि बुझ्छु नारीको भने। अनि तिमी बाहिर गएको आयो के भन्छन् चेलीबेटी यहाँ बोल्न पाइन्न रे, आफ्नो दाइबाट आफ्नो दाइकोतिर लाग्नु पाइन्न रे, यसरी धम्की दिए।
चेलीबेटी भनेपछि ऊ मान्छे पहिल्यैदेखि यहाँ आइरहेको थियो, तपाईँले पनि फेला पार्नुभयो एक दुईचोटि।
हजुर।
ए,
अनि मलाई पनि धम्की दिने
बाहिर नबन्नु।
नभन्नु भनेर मैले भने दाइलाई। अनि दाइले भन्नुभयो ए म जान्छु अब छुट्टी भएपछि, अनि यिनीहरूको के हुन्छ रे। अनि दाइले वैशाखको 30 गते आउनुभयो। अनि त्यो हिरालाल र उसलाई आइमाईलाई पाउनुभयो यहीँ।
हजुर,
छिमेकी भएको नाताले मैले के बुझ्ने भन्दाखेरि अब उसले हिरालाललाई ल्याउँथ्यो राख्थ्यो होइन, यो हामीलाई पुरा थाहा छ होइन, थाहा भएको कुरो भन्नु के भयो त होइन।
पहिला थाहा थियो तपाईँहरूलाई पनि हिरालाल आइरहेको थिएँ? हजुर,
हो, हामीलाई पुरा थाहा छ, आउने जाने बस्ने गर्थ्यो। अनि त्यति गर्दा गर्दा अनि यो पहिलेको हो।
यो वास्तविक कुरा हो, पहिलादेखि भइरहन्थ्यो
अनि त्यसपछि खडक चौधरी घर आयो, घर आएपछि अनि आउँदाकै दिन यिनीहरूको यहाँ भिडन्त चल्यो। भिडन्त चलेर यिनीहरूलाई थानामा लगे, थानामा लगेर अनि छोडपत्र गरे। छोडपत्र गरेपछि पनि अझ ऊ घरमै बस्ने भई, त्यो महिला यहीँ बस्ने भयो।
त्यो महिला।
अनि बसेपछि अस्ति पानी परेको थियो, पानी परेको दिन हामीलाई पनि त्यति केही थाहा भएन। अनि अब टिन गडाङ गडाङ गरेको घरभित्र, अनि थाहा भएन, एकचोटि त थाहा थियो। अनि पछि चाहिँ एक्कासी त्यो खडक चौधरी मेरो घर बचाउ बचाउ भन्दै गएको।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा छौँ र गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 को माघीमा लठैयामा, गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 को लठैयामा एकदमै दुखद घटना घटेको छ। यो घटनाको वास्तविकता के हो, यसको सत्य तथ्य बुझ्नको लागि हामी स्थलगत रिपोर्टिङको लागि गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा यति बेला पुगेका छौँ र यो घटनाको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयाका खडक चौधरीलाई उनकै छोराले कुटपिट गर्दाखेरि उहाँ एकदमै गम्भीर घाइते हुनुहुन्छ। अहिले उहाँको अस्पतालमा उपचार भइरहेको छ। यो घटना कसरी घट्यो, यो घटनाको भित्री रहस्यहरू के छन्, यो घटनाको वास्तविकता के हो, यस विषयमा केन्द्रित रहेर हामी आजको कार्यक्रममा विभिन्न व्यक्तिसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला हामी उहाँकै कान्छो छोरा र उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ र उहाँसँग हामी केही छोटो मिठो कुराकानी गर्दैछौँ। बाबुको नाम?
क्रिस चौधरी।
के गर्छौ, कतिमा पढ्छौ?
5।
पाँचमा। तिम्रो बाबालाई कुटपिट भयो होइन, के भयो खास घटना?
खास घटना म त्यो भित्र बुवाको कोन्टीमा थिएँ नै, तब त्यो मलाई टान्न लाग्यो।
हजुर,
समीरले भन्यो स्कुल जानेछ त्यहाँ मम्मीको कोठामा सुत अरे। तब त्यो लगायो, एकछिन बाद आफ्नो साथीलाई बोलायो, तब
तिम्रो दाइले? हजुर
यसलाई बोलायो, तब एक दुईचोटि हान्यो त्यो ढोकामा।
हजुर
तब अर्को साथी अरूलाई बोलाउन गएको थियो, तब फेरि ढोका टुट्न लाग्थ्यो।
हजुर
त्यसमा मम्मी पनि थियो, राजको साथीहरू पनि थिए।
हजुर। कुट्नेमा मम्मी, राज भनेको तिम्रो दाइ, ए समीर तिम्रो दाइ, राजलाई समीरले बोलायो तिम्रो दाइले होइन?
कुट मम्मी कुट नाइ समीर
अरू को को थिए त्यहाँ?
चन्द्रे यो त आउँदैन नै।
हजुर
त्यहाँ यहाँबाट ढोका टुटाएर त्यो तानेर लगेर त्यहाँ त्यो राजले यहाँबाट ढुङ्गा समातेर हान्यो हो नै।
हजुर, ढुङ्गाले
तब त्यहाँ गएर खस्यो हुन्।
तिम्रो ड्याडी,
तपाईँ भच्चा भच हान्न लाग्थ्यो खुकुरीले र त्यो पिर्काले,
खुकुरीले र पिर्काले।
ढुङ्गाले पनि, डन्डाले, डन्डा लट्ठी, तपाईँ के खुकुरी।
हजुर, खुकुरी ढुङ्गा पिर्का। हजुर, कसले? दाइले, दाइको साथीले मात्रै हाने कि आमाले पनि तिम्रो?
आमाले होइन, त्यो भाउजू पनि पिट्न जान लाग्थ्यो नै, पछाडिबाट त्यसको एमा हानिदियो पिठारीमा।
हजुर।
तपाईँ राजालाई कुट्यो हुन् दुई चार थप्पर।
हजुर।
तपाईँ त्यहाँ बनाउन नजानु लाग्थ्यो, तपाईँ यहाँ खुट्टा धोइरहेको थियो, बुवा त्यहाँ भाग्यो हुन्।
हजुर। हजुर।
तपाईँ त्यो एउटा साथी उसको साथीहरू भाग्न लाग्थ्यो, राजले भन्यो भन्न लाग्थ्यो म त सुतेको थिएँ भन्न लाग्थ्यो। त्यसले अरू साथी ऊ त्यता साथी एउटालाई पनि देख्यो हामीले भाग्दा भाग्दा।
पछि भाग्नुभयो उहाँ? हजुर।
अरू देखेन मैले।
पहिला के विवाद थियो घरमा? आमा बुवाको केही विवाद थियो?
ना, थिएन।
झगडा थियो पर्थ्यो कि पर्थेन? मम्मी बुवा अथवा दाइ र बुवाको के थियो खास?
त्यो मस्तले सुतेको थियो क्या, खास त केही थिएन नै। त्यो मम्मी
आफ्नो भाषामा बोल न।
बुवा सुतल थिए, त्यहाँ गएको थियो ऊ मिने टान्थ्यो, अमन मोर खाटामा 50,000 दरले उठौँ, भाउजू नाममा 50,000 दरम कल रहे कहाँ समीर के नाममा नहीं दरम कल तब रिसा गिलास ना हो त्यो ढोका टुट्दैछ और कहाँ खटे गिलास और अरूसँग पहिले
तिम्रो ड्याडी कहाँ हुनुहुन्थ्यो पहिला?
घरभित्र यसको
नै त्योभन्दा पहिला घरमै हुनुहुन्थ्यो कि कहीँ बाहिर काममा जानुभएको हुन्थ्यो कि के थियो?
इन्डिया।
इन्डिया हुनुहुन्थ्यो? कहिले आउनुभयो? मम्मी र ड्याडीको केही लफडा थियो पहिला?
जेठको 30 गते।
मम्मी र ड्याडीको
वैशाखको 3 गते त्यो ए 30।
वैशाखको 30 गते आउनुभयो। किन हाने रहेछ खास दाइले?
खै
कसैले उनलाई कुट्न पठायो कि तिमीले केही थाहा पाएनौ?
न। म त त्यो सुतेको थिएँ, तान्दाखेरि देख्नु आएको भराङ भराङ गर्दा।
81।
तपाईँ म यहाँ एकछिन रुकेँ, तपाईँ गएको थियो त्यहाँ बोलाउन।
हजुर। कुटेको देख्यौ?
त्यहाँ यहाँ हात खुट्टा पनि धुन लाग्थ्यो।
ए खुकुरीले, ढुङ्गाले, पिर्काले?
तपाईँ एउटा
कतिजना जति थिए पिट्नेमा?
5जना जति।
5जना जति होइन? 5जनाले पिटेका हुन् भनेपछि उनीहरूको पहिल्यै सल्लाह रहेछ पिट्ने भनेर।
त्यो
तिम्रो ड्याडी सुत्नु भएको थियो कोठामा? सुतेको बेला 81 आएर पिटे।
त्यो ढुका टुटाएर।
ए पहिला केही लफडा थियो कि नै घरमा? त्योभन्दा पहिला
थिएन।
मम्मी बुवाको अथवा केही दाइसँग बाबाको केही थियो त्यस्तो लफडा?
डिभोर्स दिएर तपाईँ।
डिभोर्स किन भएर रहेछ खास? केही थाहा पाएको थियो तिमीले?
थाहा थियो। यहाँ एकचोटि त्यो उहाँ थियो नै वैशाख हिरालाल यहाँ थियो नै, यहाँ हाम्रो कोठामा।
को कहाँ थिए? कसकोमा? हजुर
तपाईँ त्यो थियो, तपाईँ त्यसलाई ढोका टुटायो र त्यसलाई म त्यस्तो देखाउनु थारू
हजुर। तिमी थिएनौ त्यो दिन? तिमी थियौ कि नै त्यो दिन?
थिए।
त्यो दिन के भएको थियो तिम्रो बुवा इन्डियाबाट आउँदाखेरि?
आज त्यो बाइकमा यहाँ 81 मलाई बोलाए हुन् नै। तपाईँ त्यहाँ मम्मी त्यता गर्थ्यो भागेर डुग्रेर, यहाँ त्यो हिरालालले नै चुकुन लगाएको थियो। तपाईँ त्यो बुवाले टुटाइदियो, त्यहाँनिर ढोका फालेछ।
ए
तपाईँ फेरि बनायो ढोका।
त्यो दिन पनि लफडा भएको थियो। किन आउने रहेछ हिरालाल?
खै सुत्न एक दिन आउँथ्यो, दुई दिन आउँदैन थियो।
हो पहिल्यैदेखि तिम्रो बुवा इन्डिया आउँदा पनि?
इन्डिया गएपछि के।
तिम्रो बुवा इन्डिया गएको बेला ऊ आइरहेको थिए, एक दिन आउने, फेरि 2-3 दिन नआउने, फेरि आउने। तिमीहरू पनि घरमै हुन्थ्यौ? तिमी, तिम्रो दाइ पनि? तिम्रो दाइले केही भन्थेन?
त्यसले पैसा दिएर बोलाएको
ए दाइ त ठुलै होला नि त, तिमी यत्रो छौ। दाइ पनि तिमी पनि घरमै भएको बेला ऊ आउँथे घरमा।
आउँथ्यो
तिमीहरूसँग कुरा हुन्थ्यो कि
नै हुँदैन थियो। यहाँ कच्ची घर पनि थियो, त्यही बेलादेखि आएको थियो।
तिमीहरू छुट्टै? ए
त्यहाँदेखि पनि आएको आए गर्ने रे।
यहाँ एउटा अझै कोठा बनेको त त्यही दिनदेखि आउनु लागेको।
ए पहिल्यैदेखि होइन? अनि उनीहरूसँगै बस्थे? तिमीहरू कहाँ बस्थ्यौ त?
हामी त्यता साइडको कोठामा, मम्मी यता साइडको।
मम्मी यता साइडको कोठामा?
एउटा यहाँ सानो बनाएको थियो नै घर टिङ।
हिरालाल कहाँ बस्थे? मम्मीसँगै? ए तिमी इन्डिया भएको बेलामा होइन?
म त्यता साइड परीक्षा दिँदाखेरि।
तिम्रो बुवा इन्डिया भएको बेलामा तिमीहरू छुट्टै कोठामा बस्ने, तिम्रो मम्मी र ऊ एउटै कोठामा बस्ने। अनि वरपरको अरू मान्छेलाई पनि थाहा थियो यो कुरा
तपाईँ पछि पछि थाहा हुँदै गयो क्या।
सबैलाई? ए ल ल ठिक छ भाइ है। ल।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा छौँ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा अत्यन्तै दुखद घटना घटेको छ। यो घटनाको वास्तविकता बुझ्नको लागि हामी स्थलगत रिपोर्टिङका लागि यो ठाउँमा पुगेका छौँ र यति बेला भने जुन घाइते हुनुभएको छ खडक चौधरी, उहाँमाथि साङ्घातिक हमला भएको छ। एकदमै दुखद घटना घटेको छ। यो घटनाको वास्तविकता के हो त भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तिसँग कुराकानी गरिरहँदा खडक चौधरीको आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
नगरी टमेटो जोखनी देवी चौधरी बा।
जोखनी देवी चौधरी। कहाँ बस्नुहुन्छ?
लठैया।
ए, गौरिगङ्गा 1 लठैयामै बस्नुहुन्छ। के भयो खास यो घटनाको सुरुवातदेखि, यो कसरी घटना घट्यो, यसको वास्तविकता के हो अथवा यो घटना घट्नुको कारण के हो, ठ्याक्कै बताउनुहोस् न।
आप का करना हो सर, अब मैं चार ठो छावन रहित, अब दुई ठो छावन जन्नी भेटैलाई घर फुट गिलाई, आजकल जमाना वस्तै हो, घर फुट गिलाई। अब दुई छावन भोज नहीं केल रहित, उ छावन ते मोर ठेन बटाई ते कबू कबू घाँस काटे आऊँ, यी मोर जग्गा हो, यी मोर खरक के जग्गा हो, घाँस काटे आऊँ ते मैं कनु कि मोर छावा गिल बा इन्डिया, ते आइ माई केल बटे कनु ते जन्नी मनै केल बटे ते तै काखरे थारू मनै काम रले से लेना रले से मैं को पैसा लेना रले आज मोर देना बा तोर थारू कहिया आई दी नहीं लेना होटे कले से कना हो मोर लेना बा देना बा रले से दे कर हो मैं को काखरे आठ मैं को रात रात के मैं घास काटे ठू भादोक महीना में घास काटे ठू गोरुन लेक ते काखरे आठ कनु ते तोर मम्मी कहाँ गेल बा मैं अपन बड़का नते है कनु ते कहल खैते कहाँ गेल बा कहल ते मैं कनु ऐसी कहटू तोर मम्मी ठहरायत में को एक ठो मनैया ओकर मैं को घर नहीं चिनले होइटू नाव बटे हीरा लाल कनु अस्ते कनु ओकर आमाइल ढेल बता मम्मी मम्मी हो बजाई हूँ ऐसी कहते है हूँ एक ठो थारू आए ठू तोर बाबा नहीं हो आए हूँ अतरा लिखाइल पढ़ाइल हूँ तोरी ने अतरा बढ़ाइल जलमा देहल हूँ वही बाबा का आखिर नहीं कठो कहल कहते है हूँ चरी मम्मी कहल तो का कहलो मोरा बहारी हो कि ते बेसिया हो का कहल कि ते रंडी बुढ़िया हूँ तेले कुछ फेनै देम हूँ कुछ फेनै देम मोर घर में खुट्टा ना टेकिसु कहल तौन भादोक महीना में समय ओकर घर में खुट्टा नहीं टेकले हो तू सर भर्खर टेकले तू एकर घर में खुट्टा ओसी कहल।
हजुर। हजुर।
तब फेन हेरो का करल मोर छौ चल गेल बेंगलोर। यहाँ ते अब एक कोठा में दुनू छोरन सुता दे दुनू छावन है सुता दे अपने एक कोठा में हीरालाल से कैले कहाँ बा बेर, कहाँ बा मासु, कहाँ बा अंगूर, कहाँ बा सेव
हजुर हजुर। हिरालालको घर कहाँ हो खास?
गुप्का।
गोपका।
त्यसले ज्या मागे भने मेरो घरमा केही पनि छैन भने टेको घरमा आयो भने त जे खायो भने टेको घरमा राखिराख्ने, मासु जे पो लिएर राखिराख्ने टेको घरमा। त्यस्तो गर्दै गर्दै अब मलाई त रिस भयो, अब के गरौँ। पछि त्यो छोरा आयल वहाँ से इन्डिया से आयल, बेङ्गलोरबाट आयल।
बेङ्गलोरबाट।
त्यहाँ यहाँ त मोर छावा यहाँ ढुङ्गा बोकैले रहे, ढुङ्गा रहे, आपको बलफ रहे, सब चिज रहे, कठोरे करी लगायल घर रहे, टिन फे मोर छावा खो कच्ची घर रहे। अब बेर धैल बा
प्रत्येक दिन आउने रहेछ कि?
प्रत्येक दिन ऊ हीरालाल के दुई जन्नी बाटिस, दुई जन्नी में फे बड़की जन्नी लड़का नहीं हुइल हुइटिस, छुटकी जन्नी लड़का बटिस, एक ठो नाटी बा और दुई ठो छाउन बटिस, ते बड़का छाउक भोस कैला बा, छुटकी छाउक नहीं भोस कैला होते, एक ठो नाटी बाटर भारी हीरालाल के।
हजुर।
ते हेरो मैं कनु बेर खाइत में को ऐसी काखरे करथे मोर छावा इंडिया गेल बा।
तपाईँलाई पहिलादेखि थाहा थियो यो कुरा?
ओ ते भने अब मोर ठन बुढाइल मने ठन ना मोबाइल हो, मोबाइल केही से कराऊँ अब होइन दोष पही तै तै ऐसी करे थे उसी करे थे तै बड्डी कहाँ देख ले कही अब पता ते मोर बा।
पहिलादेखि थाहा थियो।
त्यो पछि मै का कनु कि तै काखरे ऐसी करथे पटुहिया
तपाईँले आफ्नो बुहारीलाई भन्नु भएन यो कुरा?
कनु उटे मैन त कुटना हस करे अब कैसे कनु सकुन ते हेप ढारल हो, हेप ढारल हो का करना होते उस दिन में। अब हमरा त बुढ़ाइल मने एक एक मुक्की हान देते हमरा गिर जा, अब का करना होते बोलना ते हमार डगरे नहीं आए लागल।
हजुर।
का कर ली ते रोज अब मोर छवा 30 गते आयल, बैशाख के 30 गते आयल, अब पत्ता लगात लगात आयल 30 गते। फिर मैं कह देनु कि तै काखरे घर लगेले ते मोर काखरे घर लगेले आयल ते ऊ हीरालाल और उटे खोप पेन्टी मात्र लगा के खोप दारू वहाँ लोकल शिकार थैल हीरालाल त्यो कुकुर नि।
हिरालाल सँगै खान्थे उनीहरू दारू?
पछि आयल मोर छवाइल त ढोका खोल ढोका खोल, अब ढोका खोलेको छोर के ढेल चुटकुन लगा लगा ढेल खोल की खोल खोल के बलतल की खोलल। अब खोलल ते उठे दुईटा एक ठो टकट के भित्तर एक ठो भागे लागल।
हजुर।
अब पकड़ल ते अब दोसर थानामा लैगिलै। ते यो यी रन्दै फेनैलम, यी रन्दै फेनैलम, मैं अपन तरफबाट हूँ कुछ फेनैले जिम हूँ, एकर कुछ फेनैले जिम हूँ, एकर घर में से कुछ नहीं ले जिम, मैं हूँ अपन हाथे से मैं यही डिवोर्स they them कहल। डिवोर्स देहल में फे सर, डिवोर्स देहल में फे आके यही सुतना, अब यही सुतना। अब सुतल सुतल अब इंडिया जेना टेम हुई लगले, अब जाए लागल मोर छावा उहर उहर सुते, अब पीट देम कुट देम एकर एकर काट देम मार देम कहे लागल। ते डरक माते जेफे बचाए अपन परानी बचाई यहाँ उहर सुते। ते कहे लगलै तोर घर हो, ई एकर हक नहीं लागी कहे लगलै, एकर हक नहीं लागी तै सूट अपन घर में का खेतै, जहाँ तहाँ खैथे सुतथे। अब उ नटिया कहता मोर बाबा हो, ई मैं अपन बाबा नहीं छोड़म कहता छोटका। ऊ कहता मोर बाबा नहीं हो, मोर बाबा नहीं हो, मोर हीरालाल बाबा हो कहता बड़का। उटे जम्मटे अपन में तान लेहल, अपन बड़का छावा है उही छुट्टिया देहल। अब उ बाबा नहीं छोड़िया। पाछे का करल आयल ते फेन ढोका खोल ढोका खोल उठे शिकार खा देखल रिस लगले। थाना में गेल ते अब मैं डिवोर्स they them, मैं हूँ ठरोक फंसे नहीं लेम डिवोर्स, मैं देम डिवोर्स।
हजुर।
डिवोर्स देहल मनै फैल फे आके फे जम्मा ऑटो बलायल, ऑटो में मुर्गी एक ठो पाठा रे कहाँ बा पाठा पठरू छगरी अपन लेहल ऑटो में लेके कह गेल। अब बिहान फेन वहाँ गेल, फेन वहाँ से आके यहाँ बैठल बैठल बा बैठल बा बैठल बा।
डिभोर्स भएपछि।
अब कहाँ से मुँह लड़का खाए ना जहाँ तहाँ खाए। अब मैं जाऊँ घर में सुतकल, जब हुर्री पानी आयल तब उठे ढोका टूर के मारे लगलै। ते मारे लगलै कहाँ मैं थाना में वहाँ ले गिनो, चौमहला ले गिनो, फेन थाना में ले गिनो। अब उ बयान देहता मोर दाई ढोका टूरल, मोर बाबा है समीर तानल मनै लगा के पिटलै। ऊ रोइट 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 टोटा इटे घाटी सूखे लागल। पाछे अपन ठुल मम्मी घर जाके मम्मी मोर बुआ मारतै हलिया हलिया। पाछे पटा पैलै ते गल्लीक मनै अइलै।
हजुर, उनीहरूले बचाए।
पुलिस ल्याइलै फेन नै सेकलाल उठ के हौ घर गेल, ऊ घर गेल गएल।
के जुन तपाईँहरूले न्याय पाएनौँ भन्ने पनि हो, पुलिस प्रशासनले जुन सहयोग गर्नु पर्थ्यो तपाईँहरूलाई होइन, तपाईँको छोरामाथि कुटपिट भएको छ, साङ्घातिक हमला भएको छ होइन, तपाईँको छोरा इन्डियामा भएको बेला तपाईँको भनाइअनुसार तपाईँको बुहारी अर्कै केटासँग अनैतिक सम्बन्धमा रहेको होइन, तर छोरा यहाँ आएपछि उल्टै तपाईँको छोरामाथि कुटपिट भयो।
हजुर
प्रहरी प्रशासनमा जाँदाखेरि प्रहरीले सहयोग गर्यो कि गरेन?
गरेनन्। अब ते उल्टा ते जे बिगार कैला बा ओकरे होर से लगथै। अब अटर कहता अटर भाइ छोट छोट लड़का ते सब बयान करथै। उ ते भारी बाजे उ कहता मोर दाई ढोका टुरल, मोर समीर दादा पीटल, मने लगा के पीटल। उ पुलिस फे कुछ नहीं हेर देते, गरीब देख के हो कि कैसन हो फेन नहीं हेर रहे हमारो से नहीं लाग रहे।
हजुर,
और ते जे बिगार करल ओकरे होर से लागतै सर।
प्रहरीको पनि यसमा बदमासी छ। त्यसो भए
अब यहाँ कैली, अब यहाँ नहीं हुइठो कह के हर अटरे गेली, अटरे में
कुटपिट गर्ने को को हुन् खास?
अब मैं ते सर नहीं जानथूँ। अब बुढ़ाइल मनै अब नहीं देखनु। अब रात के अलै अब मैं फे हमरे फे बुढ़ाइल मनै सुतल रही।
तर पछि थाहा पाउनुभयो होला नि त कसले कसले पिटे तपाईँको छोरालाई।
हाँ नाति नाति गएल रुइटी गेल नाति बजाइ बजाइ का मैं कनु भर्खर उठ के मुख मात्र धोइले रहूँ। बजाइ बजाइ कहाँ बटे मैं कनु यहाँ बटु बजाइ हूँ। मोर बाबा हे पीट देहल हूँ। अब मोर नते फे पिटल बा मोर मम्मी ठुलो बुवा और हूँ, ठुलो मम्मी हूँ, वहाँ एम्बुलेंस बला के हूँ, धनगरी ले गिले बटै हूँ। अब मैं हूँ बाबा कहाँ भेटे हूँ, बाबा उठे रुई लागल। अब मते दिन भर भूखले भूखले दौड़नु तौन फे प्रहरी नहीं हेर देलै, हमार पाछे नहीं लगलै, ओकरे पाछे लगलै। ओतर लड़का फे बताइता कि ऐसन ऐसन मोर बाबा है करलै कहता तौन फे नहीं मानथुन। हमरिन देख के गरीब देख के हो कि कैसन देख के हो, हमार हो से क्यों फे नहीं लाग देत हो। अब वहाँ गेली अटरे गेली, अटरे फर्स्ट केहू न केहू पकड़ले हुइतै।
अहिले पक्राउ को को परेका छन्?
त्यो समीर है, समीर मात्र पकड़लतै।
त्यो महिला कहाँ छन्?
अब बुहार सासू बुहारी उही छन् बाहिर छन्, त्यो समीर मात्रै ठुने भित्रै छन्।
भित्र छन्। कुटपिट गर्ने अरू पनि हुन् त्यसो भए?
हाँ हुइतै।
किटानी जाहेरी कतिको नाममा दिनुभएको छ तपाईँहरूले?
समीर है कले बटाई समीर और एक ठो
समीरलाई मात्रै? तर कुटपिट गर्ने धेरै रहेछन् नि त अहिले बाबुको भनाइअनुसार।
राजा काजुन राज एक ठो काजुन नाउँ चन्द्रे, त्यही मात्रै जाने छु कतै।
हजुर,
म त आफ्नै चिन्थु सर, नाउँ अत्रै जान्नु नै।
उनीहरू अहिलेसम्म पक्राउ परेका छैनन्।
अत्र 3 दिन हो।
के हो त अब तपाईँहरूको माग? अब प्रहरी प्रशासन सम्बन्धित निकायले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ होइन, तपाईँ अब पीडित हुनुहुन्छ, तपाईँको छोरामाथि हमला भएको छ होइन?
हजुर हजुर।
तपाईँ न्यायको लागि यसरी बोलिरहँदाखेरि तपाईँको यो घटनाको वास्तविकता के हो भनेर बुझ्नको लागि हामी तपाईँको घरमै आएका छौँ। तपाईँहरूको माग के हो सम्बन्धित निकायसँग?
अब का करना हजुर, हेरेक परल लड़का, अब अपन लड़का होए ओकरे दवाई ववाई सब करे परल, ओकरे खर्च बिहोरक परल है, पिटुयन से फैलेक परल, उ कराई बर फे करक परल सर। अब हमरा त गरीब होती, हमरा कैसे कहाँ भेटाब, पकड़क पर।
दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो होइन?
हाँ, उइन्हे फे पकड़क परल।
तपाईँको छोरामाथि जसले कुटपिट गरे, जसले त्यसरी पिटेर हमला गरेर सशक्त घाइते बनाए, सबैलाई कारबाही हुनु पर्यो भन्ने तपाईँहरूको माग।
हजुर हाँ हाँ, ऊ जन्ने फे घरे नहीं ढरप सर, ये बार बार केस ते करता वो।
उसँग त डिभोर्सै भइसक्यो नि होइन?
हाँ, डिवोर्स तो भइसक्यो लो।
कानुनी प्रक्रियाबाटै भइसक्यो।
हाँ हाँ
डिभोर्स भइसकेपछि पनि आएर आक्रमण भयो तपाईँको छोरामाथि।
हाँ हाँ
यो घटनाको सत्य तथ्य बुझेर दोषीलाई कारबाही हुनु पर्यो होइन तपाईँहरूको माग?
हजुर हाँ। आप डिवोर्स देहल में तो वो ते हाथ नहीं लगेना रहते, वो आप तान के मारल।
हस्, धन्यवाद छ तपाईँलाई। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा छौँ र आजको कार्यक्रम हामी गौरिगङ्गा 1 लठैयाबाट सञ्चालन गरिरहँदा यहाँ एकदमै दुखद घटना घटेको छ। यहाँ स्थानीय निवासी खडक चौधरीमाथि उनको छोरा लगायत अन्य व्यक्तिहरूले साङ्घातिक आक्रमण गरेपछि उहाँ सख्त घाइते हुनुहुन्छ। यो घटनाको वास्तविकता बुझ्नको लागि उहाँको परिवारजन लगायत यहाँका स्थानीयसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। एकजना व्यक्ति हुनुहुन्छ, हजुरको नाम?
हिरा चौधरी हो, यहीँ बस्छु लठैयामै।
कहाँ बस्नुहुन्छ? यहीँ लठैयामै। के पर्नुहुन्छ खडक चौधरी तपाईँको नातामा?
बुहारी, भाइ बुहारी।
ए, उहाँको भाइ बुहारी तपाईँ होइन?
हजुर।
के भएर रहेछ यो घटना खास, कसरी बुझ्नु भएको छ? तपाईँ यहाँको स्थानीय मान्छे, उहाँको नातेदार पनि मान्छे, के भएर रहेछ खास?
खास भनौँ भने सर, त्यो आइमाईसँग डिभोर्स भइसके सक्दा पनि त्यो आइमाई यहाँ बस्दा अनि तिनी दाइले भने रहेछन् कि म हात लगाउन सक्दैन, यो आइमाईलाई यहाँ बस्न दिनुहुन्न भने रहेछन् दाइले।
हजुर,
अनि पछि तैपनि केही पनि नबोलेर सुतिराखेको मान्छेलाई आएर कुटपिट गर्दा पनि पछि दाइले उहाँ गए। अनि हस्पिटल लग्दाखेरि अनि त्यहाँ गए, हामी चौकीमा गयौँ। चौकीमा जाँदाखेरि त्यहाँ चौकीमा पनि पुलिसहरू पनि केही हाम्रो सुनाइ गरेनन्।
के भने पुलिसहरूले?
पुलिसहरू भने कि यो बच्चाको पनि ऊ बयान लिएनन्, यो बच्चाको यति भनिराखेछ कि बच्चाले हामीले यो बच्चाको रे केही सुनाइ लाग्दैन रे भने पुलिसहरूले, केही बयान लाग्दैन रे यो बच्चाको पनि रे।
हजुर,
अनि हामीले यति देख्दा पनि हामीले सबले सब थोक देखेछौँ, सब सुनेछौँ, त्यो केटाहरूको नाम भनिराखेछौँ,
यो हुन् कुट्ने भनेर होइन?
यो कुट्ने हुन्,
नाम भन्दा पनि यो व्यक्ति हुन् भने किटानी दिँदा पनि प्रहरीले सुनवाई गरेन
के सुनवाई गरेनन्। त्यो जो दोषी छ कुटपिट गर्यो त्यसकै कुरा मात्रै सुनेर केही कारबाही गरेनन् त्यो पुलिसहरूले। पुलिसहरूले तिनीहरूलाई समाउनु पर्यो भनेर हाम्रो ऊ छ,
भनेपछि जो जो दोषी छन्, त्यो घटनामा संलग्न छन् होइन, उहाँलाई जुन कुटपिट गर्ने व्यक्तिहरू छन् तिनलाई तत्काल पक्राउ गर्नु पर्यो।
दोषी छन्। हजुर हजुर।
को को रहेछन् कुटपिट गर्ने खास?
कुटपुट गर्ने त यहाँनिरको एउटा यो रास लाम्छाने छन्, यहीँ छन्।
हजुर हजुर,
अनि यहाँनिरै हुँदा पनि त्यो केटालाई पनि समात्न सकेको छैनन्। त्यो एउटा केटाको नाम अनि दुईटा केटाको नाम आएछ, तैपनि त्यो दुईटा केटाहरूलाई सोधपुछको लागि पनि लग्न सकिरहेको छैनन् पुलिसहरूले।
पुलिसले। तपाईँहरूले आग्रह चाहिँ गर्नुभयो पुलिसमा गएर, मालाखेती चौकीमा पनि जानुभयो, चौमाला चौकीमा पनि जानुभयो, के भन्यो उनीहरूले पुलिसले?
आग्रह गरे कति। हजुर हजुर। उनीहरू त केही पनि एक्सनै लिन्नन्, पुलिसहरू त केही बोल्दैनन्, चुप्प लागेर बसे हुन्छन्। त्यत्रो उजुरी दिँदा पनि केही ऊ गरेनन्। हाम्रो त्यो कागज झन् च्यातेर फाले।
अहिले पक्राउ को को परेका छन् खास?
पक्राउ त यही यो घरको समीर मात्रै पक्राउ भएछ, त्यसको आमा पनि छुटेछ, त्यो आमालाई पनि पक्राउ भएको छैन।
त्यो महिला समीरको आमा कहाँ छ अहिले?
समीरको आमा पनि यतै घुमिराखेछ, त्यतै आफ्नो छोरालाई हेरिराखेछ उतैतिर थानातिर।
हजुर, पहिला के भएको थियो खास घटना? त्योभन्दा पहिला के रहेछ लफडा पर्नुको कारण, डिभोर्स हुनुको कारण?
यही यहाँ आउने अनि मान्छे लिएर आउने, पराई पुरुषलाई लिएर आउने, सुताउने घरमा। अनि थाहा हुन्थ्यो हामीलाई त गाली गरेर कुटपिट गरेर चुप्प लगाइदिने त्यो आइमाईले, तिमीहरूलाई मार्छु, काट्छु भनेर हामीलाई चुप लगाइदिने भयो त्यो आइमाईले।
तपाईँहरूलाई पनि थाहा हुन्थ्यो त्यो कुरा? ए हजुर
अनि हामी केही बोल्न नसक्ने।
हजुर
अनि त्यसको बुढा आएपछि त्यसको बुढा जे गर्छ गर्छ भने थियौँ हामीले।
हजुर
अनि त्यसको बुढा आएर समाते त्यसलाई, यहाँ समाते रहेछ।
हजुर।
अनि दुइटैलाई समाते, रङ्गै हात समाते।
रङ्गे हात पक्राउ पर्यो।
अनि रङ्गै हात समात्दाखेरि अनि तिनीहरू कहाँ कहाँ त्यसलाई ढकलेर, ती हाम्रो जेठाजुलाई ढकलेर भागे, दुइटैजना कहाँ कहाँ भागे दुइटैजनाले।
हजुर
अनि त्यो बेला हामी राति थाहा पाएनौँ। अनि त्यहाँ हाम्रो घरमा आए लुक्न त्यो आइमाई आएपछि हामीले पनि गाली गऱ्यौँ। अनि तिमीहरूलाई ज्यानसँग मार्छु के के भनेर हामीलाई धम्की दियो। अनि पछि यहाँ आयो, हामीले जेठाजुलाई अनि सम्झाएर र यो आइमाई यहाँ बस्नुहुन्न, यो धेरै गलत गरिसक्यो, हामीले सब देखिराखेछौँ, जहिले पनि घटना यही दुई होइन यो तिनचोटि भइसक्यो यो घटना सर, तिनचोटि।
हजुर
एकचोटि अझ त्यहाँ देशीसँग गएरहेछ, त्यो पनि त्यहाँ थानामा भएरहेछ।
हजुर हजुर
अनि अब साना साना बच्चा छन् भनेर हामीले लिएर आयौँ त्यसलाई त्यहाँबाट, सानो बच्चा छन् त्यसले सम्हालेर बस्ला भनेर।
हजुर हजुर।
घरिघरि त्यही घटना घटाइराखेछ त्यो आइमाईले, घरि अर्कोसँग घरि अर्कोसँग त्यो आइमाईले।
दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो होइन?
हजुर,
प्रहरीले पनि जुन पीडित पक्ष छ पीडित पक्षलाई न्याय दिनु पर्यो।
पीडित पक्षलाई न्याय दिनु पर्यो, प्रहरीले पनि कारबाही सुरु गर्नु पर्यो, तिनीहरूलाई समात्नु पर्यो, तिनीहरूलाई सोधपुछको लागि पनि समात्नु पर्यो तिनीहरूलाई।
हस्, धन्यवाद छ। हस्।
हजुर।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा छौँ। लठैयामा अत्यन्तै दुखद घटना घटेको छ। हामी यस कार्यक्रममा विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस कुराकानी गरिरहँदा विभिन्न घटनाक्रमको विषयमा पनि जानकारी दिने गर्दछौँ। र गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैया निवासी खडक चौधरीमाथि जुन साङ्घातिक हमला भयो, आक्रमण भयो, अहिले उहाँको उपचार भइरहेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र पीडितलाई न्यायको लागि पनि हामी सम्बन्धित निकायसँग माग गर्न चाहन्छौँ। र यो घटनाको विषयमा कुराकानी गर्नको लागि एकजना अर्को व्यक्ति हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम बाबुराम चौधरी, गौरिगङ्गा नगरपालिका वार्ड नम्बर 1 लठैया, स्थानीय बासिन्दा।
लठैया, यहीँको स्थानीय बासिन्दा। के रहेछ सर यो घटना कसरी घट्यो, यसको वास्तविकता के हो, यसको भित्री पाटो के छ, ठ्याक्कै बताउनुहोस् न।
यसको घटनाको बारेमा त खासै डिटेलको रूपमा त मलाई त केही थाहा छैन, तर यो डिटेल घटना भइसक्दा पनि तपाईँ 7 गतेको दिनमा हुरी बतास चल्दाखेरि पानी पर्ने बेलामा ठ्याक्क मौका पारेर तपाईँको यसै घरको खडक बहादुर चौधरीको श्रीमतीले मान्छे लगाएर कुटपिट गर्दाखेरि खडक बहादुरको घाइते बनाएको र बनाइसकेपछि पनि त्यसपछि प्रहरी प्रशासन आएर खडक बहादुरलाई धनगढीको नवजीवन हस्पिटलमा लग्दाखेरि पनि उहाँलाई गम्भीर चोट लाग्दा पनि उहाँ उपचार भइराखेको छ, तैपनि उहाँको लागि खर्च नभएर उहाँलाई साह्रै समस्या भइरहेको छ।
हजुर, अहिले नवजीवनमा उपचार हुँदैछ। हजुर
त्यसैले गर्दा अब प्रहरी प्रशासनमा जाँदाखेरि पनि तपाईँको यसै चौमाला इलाका प्रहरी कार्यालयमा जाँदाखेरि सुनवाई गरिरहेका छैन। त्यसको लागि के हो, हामीले जनता जस्तो पनि अब हामीले खेलवाडको रूपमा सम्झिराख्नु भएको छ कि त्यसपछि अब चौमाला इलाका प्रहरीले सुनवाई नगर्दाखेरि फेरि त्यसपछि जाहेर गरिदियो कि तपाईँ ल ठिक छ, तपाईँको उनीहरूलाई अनुसन्धानको लागि तपाईँले अब ठाडो निवेदन लेख्नुपर्छ। ठाडो निवेदन लेखेर दिँदा पनि हाम्रो यस चौमालाको इलाका प्रहरी कार्यालयले पनि सुनवाई गरिरहेका छैन।
हजुर,
सुनवाई नगर्दाखेरि पनि हामीले अब ल ठिक छ तपाईँहरू अब अत्तरियाको मालाखेतीको उसमा प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ गइसक्दा पनि तपाईँको अब हामीले निवेदन गर्दाखेरि पनि उहाँले पनि अब सुनवाई गरिराख्नु भएको छैन। यसको लागि हामी पीडित पक्षले पनि न्याय चाहिनुपर्छ, हामीलाई न्याय पाउनुपर्छ र जुन पीडित पक्षले राहत पाउनुपर्छ र दोषीलाई कडाभन्दा पनि कडा कारबाही हुनैपर्छ र जसले घटना स्थलमा घटना गरेका छन् तिनलाई घटाए उसलाई पक्राउ हुनैपर्छ र उनी कडाभन्दा कडा।
न्याय चाहियो भन्दा कारबाही हुनुपर्छ। घटाए जस्तो किटानी जाहेरी कतिजनाको नाममा दिनुभएको छ?
किटानी अहिलेसम्म एकजनाको मात्र गरेका छ, तर दोषी अब किनभने त्यहाँ आक्रमण धेरैजना किन किन भनेपछि त्यहाँ अब हामीले त ठाडो निवेदन दिइसकेपछि त्यसपछि प्रहरी ठाडो निवेदन दिँदाखेरि पनि प्रहरी प्रशासनले केही हाम्रो चासो राखिदिएन।
किन? खासमा त अब यो आक्रमणमा कुटपिटमा त धेरैजना संलग्न भएको देखियो, एकजनालाई मात्रै किन दिनुभयो तपाईँ? कुटपिट गर्ने व्यक्ति यो हुन् भन्ने जानकारी छ, प्रत्यक्ष देखेका व्यक्तिहरू पनि छन् होइन?
छन् बच्चाहरूको पनि त्यो जुन कि त्यही खडक बहादुर चौधरीको छोराको बच्चा हो भनेर सुनाइ गरिरहेका छन्। बच्चाको कुरा पहिला साँचो हुन्छ भने
त्यसो भए चौमाला प्रहरीको पनि चरम लापरवाही छ यसमा। चौमाला प्रहरीको पीडितलाई न्याय दिनतर्फ चौमाला प्रहरी लागेन,
एकदमै लापरवाही छ, हाम्रो सुनवाई छैन, छँदै छैन, लागेको छैन। जहाँसम्म लाग्छ कि यो मिलोमट्टो एकदमै छ, 100%, 100मा 100%मा मिलोमट्टो छ यसको।
प्रहरीको पनि मिलोमतो देखियो यसमा। हजुर,
त्यही भएर हामीलाई यो जसले घटना घटाएको र घटना गर्नेलाई कडाभन्दा कडा सजाय हुनै पर्यो र पीडित पक्षलाई न्याय हुनुपर्छ। हाम्रो माग एकदम।
त्यसभन्दा अगाडिको घटनाक्रम के रहेछ खासमा, यहाँसम्म कसरी पुग्यो त्यो त अब पछि घटेको घटना भयो, दुखद घटना जुन नघट्नु पर्थ्यो घट्यो, त्योभन्दा अगाडिको पृष्ठभूमि के रहेछ यो घटनाको?
यहाँ पृष्ठभूमिको अब यसको यिनीहरूको बारेमा खासै त अब त्यो अब नाठोलाई खेलाइराख्दो रहेछ सर, त्यो महिलाले नाठो खेलाइराख्ने, अब आफ्नो अब घरबाट अब जो कि श्रीमान बाहिर अब बालबच्चा विदे पसिना बगाउने, अब श्रीमतीले चाहिँ यहाँ नाठोसँग रमाइलो गरिराख्ने, घर बिहे खाने रमाउने, त्यस्तो क्रम जारी नै थियो, अब पहिल्यैदेखि जारी नै थियो।
त्यो महिलाले श्रीमान बालबच्चा श्रीमतीको लागि विदेशमा पसिना बगाउँदैछ, श्रीमती यहाँ अर्को नाठोसँग रमाइलो गर्दैछ, घरमै बोलाउने, बियर खाने, रमाउने। हजुर, पहिल्यैदेखि भने समाजमा अन्य व्यक्तिलाई पनि यो कुरा जानकारी थियो होला नि,
त्यसपछि जानकारी थियो त योभन्दा दुई तिनचोटि पनि त समाजले पनि यसको मेलमिलाप गरिसक्यो, गर्दाखेरि पनि उसले वास्तै गरेन, त्यो महिलाले वास्ता नगर्दा वास्तै नगरेर त्यसपछि समाज नै बदनामी हुने कुरा भइगयो।
समाजको कुनै वास्ता गरेन, यो त समाज नै बदनामित हुने कुरा भयो नि त।
त्यसैले त्यो महिलालाई एकदमै सचेत गराएको सर हामीले, जो कि तपाईँको इलाका प्रहरी कार्यालय चौमला समेत उसको लागि हामी पुगेको, तैपनि उसको केही वास्तै गरेका छैन।
तपाईँहरूले सचेत चाहिँ गराउनु भएको थियो उसलाई। हजुर, भनेपछि केटा यहीँ आउने रहेछ पहिलादेखि।
यहीँ पहिलादेखि उनीहरूको घुलमेल भइसकेको रहेछ, आउने जाने क्रम जारी नै रहेछ।
हजुर, पछि श्रीमानले यो सबै कुरा थाहा पाएपछि उनीहरूको डिभोर्ससम्म पुग्यो प्रक्रिया।
त्यसैले गर्दा थाहा डिभोर्ससम्म पुग्यो, तर
डिभोर्स पछि पनि त्यो महिला यहाँ आएर त्यो घटना घटाई,
घटाएको महिला स्वयं आफैले घटाएको थियो,
महिलाको पनि संलग्नता छ, त्यो महिलालाई पनि कडा कारवाही हुनु पर्यो भने
एकदमै छ उसको महिला कडाभन्दा कडा कारवाही हुनैपर्छ त्यो महिलालाई। तर त्यसलाई जहाँसम्म कडाभन्दा कडा सजाय हुनैपर्छ र उसले जहाँसम्म जेलसम्म जानुपर्छ, उसले
कानुनी सजाय पाउनु पर्यो।
कानुनी सजाय एकदमै पाउनुपर्छ उसले।
तर ऊ बिचरा होइन, आफ्नो श्रीमती छोराछोरीको लागि इन्डिया गएर आफ्नो गाउँ घर छोडेर पसिना बगाउँछ, मेहनत गर्छ, दुःख गर्छ, तर घर आउँदा न पैसा छ न श्रीमती छ।
न पैसा न श्रीमती छ। त्यसैले गर्दा अन्त्य सम्बन्धित सामान्य
अब के भन्न चाहनुहुन्छ अन्तिममा यो सम्बन्धित निकायलाई, प्रहरी प्रशासन लगायत सरोकारवाला निकायलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
सबभन्दा अब पहिला त अब घटना जो अब घटनामा रहेको जुन अब खडक बहादुरको उपचार हुनुपर्छ र त्यसपछि प्रशासन कार्यालयले जुन तपाईँको घटाएको घटनालाई उनीहरूले छानबिन गरेर उनीहरूले प्रत्यक्ष रूपमा उनीहरूले खोज तलासी गरेर कडाभन्दा कडा सजाय हुनैपर्छ भन्ने मेरो।
हस्, thank you so much, धन्यवाद सर। हस्, आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी गौरिगङ्गा 1 लठैयामा छौँ र यहाँको घटनाको वास्तविकता बुझ्नको लागि स्थलगत रिपोर्टिङमा हामी पुगेका छौँ। जुन अत्यन्तै दुःखद घटना घटेको छ, खडक चौधरी जो रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्थ्यो, भारतमा आएपछि उहाँको श्रीमतीसँग सम्बन्ध बिग्रियो र सम्बन्ध बिग्रिएपछि उहाँकोहरू डिभोर्सको प्रक्रियासम्म जानुभयो। डिभोर्स भइसकेपछि पनि उहाँ घरमा सुतिरहेको बेला उहाँमाथि जुन आक्रमण भयो, अहिले उहाँको उपचार भइरहेको छ। यो घटनाको सत्य तथ्य बुझ्नको लागि हामी स्थलगत कुराकानी गरिरहेका छौँ। एकजना छिमेकी हुनुहुन्छ उहाँको, तपाईँको नाम?
मेरो बिमला लामिछाने।
बिमला लामिछाने। कहाँ हो घर?
मगर मेरो यहीँ।
यहीँनिर पल्लो घर, उहाँको छिमेकी।
हजुर, पल्लो घर।
के रहेछ यो घटना खास, तपाईँले के बुझ्नु भएको छ यो घटनाको विषयमा छिमेकी भएको नाताले?
छिमेकी भएको नाताले मैले के बुझ्ने भन्दाखेरि अब उसले हिरालाललाई ल्याउँथ्यो राख्थ्यो होइन, यो हामीलाई पुरा थाहा छ होइन, थाहा भएको कुरो भन्नु के भयो त होइन।
पहिला थाहा थियो तपाईँहरूलाई पनि? हिरालाल आइरहेको थिए? हजुर,
हो, हामीलाई पुरा थाहा छ, आउने जाने बस्ने गर्थ्यो। अनि त्यति गर्दा गर्दा अनि यो पहिलेको हो।
यो वास्तविक कुरा हो, पहिलादेखि भइरहन्थ्यो
अनि त्यसपछि खडक चौधरी घर आयो, घर आएपछि अनि आउँदाकै दिन यिनीहरूको यहाँ भिडन्त चल्यो। भिडन्त चलेर यिनीहरूलाई थानामा लगे, थानामा लगेर अनि छोडपत्र गरे। छोडपत्र गरेपछि पनि अझ ऊ घरमै बस्ने भई, त्यो महिला यहीँ बस्ने भयो।
त्यो महिला।
अनि बसेपछि अस्ति पानी परेको थियो, पानी परेको दिन हामीलाई पनि त्यति केही थाहा भएन। अनि अब टिन गडाङ गडाङ गरेको घरभित्र, अनि थाहा भएन, एकचोटि त थाहा थियो। अनि पछि चाहिँ एक्कासी त्यो खडक चौधरी मेरो घर बचाऊ बचाऊ भन्दै गएको।
ए, कुटपिट भएको दिनमा तपाईँको घर जानुभएको थियो, उनीहरू लखट्दै ल्याएको थिए, तपाईँहरूले बचाउनु भयो।
हजुर, हामीले बचाएको उसलाई, हामीले बचाएको।
तपाईँ घरमा को को हुनुहुन्थ्यो?
मेरो घरमा छोरा छ अनि बुहारी छ, म छु।
ए, तपाईँ घर जानुभयो उहाँ बचाउ बचाउ भन्दै, तपाईँहरूले बचाउनु भयो पछि यहाँ कुटपिट गर्दै लगाएको थिए उनीहरूले, कुट्दै?
सिधै मेरो घरभित्र छिरिहाल्यो। हामीले बचायौँ। कुट्ने मान्छेहरूलाई हामीले देखेनौँ।
उहाँ भागेर तपाईँको घरसम्म पुग्नुभयो,
यहाँबाट भागेर मेरो घर चाहिँ गएकै हो।
पछि के भयो त्यसपछि? अनि
पछि अनि हामीले चौकीमा फोन गऱ्यौँ, अनि फोन गरेपछि चौकीबाट पुलिसहरू आए गाडी, अनि पुलिसले फेरि एम्बुलेन्स बोलायो, अनि बिरामीलाई उता पठाए, अनि उसको छोरालाई अनि चौकीमा लगे।
हजुर। ए भनेपछि बचाउ बचाउ भन्दै कति चोट लागेको थियो उहाँलाई?
बचाउ बचाउ भन्दै मेरो उसको टाउको फुट्या छ, अनि यहाँ पछाडि पिठीमा 3 चोट खुकुरीको छ,
हजुर। खुकुरीले हानेको छापै थियो, देखिन्थ्यो
छापै छ पुरा, यति फाटेछ यस्तो पुरै, हाम्रो त पुरै हेरेको।
पुरै। भनेपछि यो त मार्नै मनसायले हानेको रहेछ, ज्यान लिने मनसायले।
मार्ने उमा आएछ, अनि ऊ बिचरो भाग्न सफल भएछ, मार्ने रहेछन्।
नभागेको भए मार्ने रहेछन्। खुकुरी प्रहार भनेपछि त मार्नै मनसायले कुटपिट रहेछ
त्यही रहेछ हो। हामीले त देखेको मेरै घरमा गएर त हामीले बचाएको त्यसलाई।
पछि, होइन?
हजुर।
अब के छ तपाईँहरू छिमेकी भएको नाताले के भन्न चाहनुहुन्छ अन्तिममा यो घटनाको विषयमा?
अब हामी छिमेकी भएको नाताले के भन्ने, अब त्यो महिला यहाँ बस्न नपाउने कारबाही हुनु पऱ्यो होइन, अनि त्यो बिरामीको उपचार हुनु पऱ्यो,
हजुर। बिरामीको उपचार हुनु पर्यो, दोषीलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो।
कारबाही हुनु पऱ्यो, त्यही हो।
हस्, धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता दर्शकहरू, म यति बेला गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा छु। लठैयामा एकदमै दुखद घटना घटेको छ। आफ्नै छोरा र अन्य विभिन्न व्यक्तिको आक्रमणमा परी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयाका खडक चौधरी गम्भीर घाइते भएका छन्। यो घटनाको भित्री रहस्य र आन्तरिक पाटो बुझ्नको लागि हामी यति बेला स्थलगत कुराकानी विभिन्न व्यक्तिसँग गरिरहेका छौँ। एकजना हुनुहुन्छ, हजुरको नाम?
अनिता देवी चौधरी, घर भजनी नगरपालिका 9।
कहाँ हो घर? भजनी नगरपालिका 9।
हजुर, मेरो दाई।
खडक चौधरी के नाता पर्नुहुन्छ? तपाईँको दाई।
हजुर,
के हो यो घटनाको विषयमा के बुझ्नु भएको रहेछ, के रे रहेछ खास
यो मेरो दाईलाई धपायो यो आइमाई अर्को।
त्यो आइमाई?
हजुर, पहिल्यैदेखि हो क्या हो, त्यो आइमाई धपायो, आफ्नो छोराछोरीलाई आफ्नोतिर लगायो नभन भनेर आफ्नो बुवालाई।
हजुर हजुर।
अनि त्यसलाई पैसा दिने, कहिले छोरालाई मोबाइल किनेर दिने नयाँ नयाँ, त्यसलाई के भन्छ
आफ्नो बुवालाई नभन्नु, तपाईँको दाईलाई नभन्नु भनेर।
मेरो दाइलाई नभन्नु भन्यो।
हजुर
अनि छोराहरू पिट्न खोज्ने, तिमीहरूलाई पनि मारिदिन्छु रे आफ्नो बुवालाई भनेपछि। अनि यिनीहरू भन्न नसक्ने बुवालाई, अनि सिम पनि नकिनेर दिने, मोबाइल मात्रै दिने।
हजुर हजुर हजुर
अनि आफू त्यो हिरालाललाई ल्याएर एक कोठामा सुत्ने, अनि छोराछोरीलाई एउटा कोठामा राख्ने त्यो।
हजुर।
अनि त्यहाँदेखि अब यहाँको महिला एकचोटि के भन्छन्
पहिलादेखि वरपरको मान्छेले पनि थाहा थियो यो सबैलाई?
थाहा थियो त्यो जो आयो त्यसलाई गाली गर्ने, त्यसलाई नुचार्ने, जो बोल्यो त्यसलाई नुचारिहाल्ने।
हजुर। तपाईँहरूलाई पनि थाहा थियो यो? तपाईँ त भजनी बस्नुहुन्थ्यो, तर
म त भज्ने नै, अब कहिले कहिले माइत आएपछि तेरो भाउजू सुन्थे के भन्ने, अब तेरो भाउजू यस्तो छन्, तेरो भाउजू, अब मलाई के थाहा होइन यस्तो छन् भनेर बाहिर चेलीबेटी गएर।
त्यो कुरा सुन्नुहुन्थ्यो। हजुर हजुर हजुर।
अनि यहाँ दुईचोटि त म पनि पाएँ। अनि यस्तो किन गरेको भाउजू, यति ठुल्ठुला छोराछोरी छन्, तपाईँको लाज छैन भने। यस्तरी किन भन्छौ रे, तपाईँ पनि आइमाई हो, म पनि आइमाई हुँ, एउटा नारी हुँ, म पनि बुझ्छु नारीको भने। अनि तिमी बाहिर गएको आयो के भन्छन् चेलीबेटी यहाँ बोल्न पाइन्न रे, आफ्नो दाइबाट आफ्नो दाइकोतिर लाग्नु पाइन्न रे, यसरी धम्की दिए।
चेलीबेटी भनेपछि ऊ मान्छे पहिल्यैदेखि यहाँ आइरहेको थियो, तपाईँले पनि फेला पार्नुभयो एक दुईचोटि।
हजुर, अनि मलाई पनि धम्की दिने
ए बाहिर नभन्नु।
नभन्नु भनेर मैले भने दाइलाई। अनि दाइले भन्नुभयो ए म जान्छु अब छुट्टी भएपछि, अनि यिनीहरूको के हुन्छ रे। अनि दाइले वैशाखको 30 गते आउनुभयो। अनि त्यो हिरालाल र उसलाई आइमाईलाई पाउनुभयो यहीँ।
हजुर।
त्यहाँदेखि
पछि डिभोर्स भयो,
त्यो आफै आइमाई डिभोर्स दियो, योसँग म बस्दैन, मेरो बेइज्जत भएर न हिरालाई लिन्छु र न दाइलाई लिन्छु र, आफै डिभोर्स दियो त्यो आइमाई।
ए म योसँग बस्दैन। हजुर
डिभोर्स दिएर फेरि आफ्नो कुखुरा बाख्रा लिएर आफ्नो माइत गयो कि कहाँ गयो त्यो थाहा छैन।
हजुर।
अनि फेरि एक दिन बस्यो अरे, बसेर फेरि यहाँ आयो। अनि दाइलाई के भन्ने, त मेरो घर बनाएको हो रे, मेरो घरमा किन बस्छस्, मेरो हजुर मेरो हक लाग्छ रे।
त्यो आइमाईले भन्ने।
अनि तैँले डिभोर्स दिएको मान्छे कसरी लाग्छ, तैँले त मलाई डिभोर्स दिइहालिस् आफै, तेरो कसरी हक लाग्छ रे, छोराछोरी छन् मेरो, मेरो छोराछोरीको हक लाग्छ भन्नुभएको दाइले।
हजुर। अनि तपाईँहरूको माग के हो खास?
हामीलाई के भन्छ बिरामीलाई उपचार चाहियो, अनि जो मार्ने कुट्ने तिनीहरूलाई पनि छोप्नु पर्यो, त्यहाँ तिनीहरूलाई सजाय दिनु पर्यो।
हजुर। जसले कुटपिट गरेका छन्।
जसरी पनि जसले कुटपिट गरेछ त्यसलाई समातेर त्यसलाई जेल सजाय दिनु पर्यो।
हस्, धन्यवाद छ। हस्।
अनि मेरो दाइलाई पनि एकदम उपचार गर्नु पर्यो र अनि जसरी पनि त्यहाँ के भन्छन् चौमलामा गए, चौमलामा पनि केही गरेनन्, प्रहरीले हाम्रो कुरा सुनेनन्, एउटा प्रहरीको पनि बदमासी देखियो।
प्रहरीको पनि बदमासी देखियो।
यो सानो बालक छ, त्यसको कुरा पनि सुनिदिएनन्। यसको कुरा के लाग्छ रे भनेर प्रहरी पनि भने। हिजो मलाई पनि एक झाप्पर हान्छु भन्यो।
प्रहरीले?
हजुर।
किन?
मैले भने क्या कुरा सुन्न गएँ त्यहाँ के के हुन्छ भनेर, अनि तैँले किन आएस् रे, यहाँ किन किन घुसिस् रे, यसरी धम्की दिए मलाई।
तपाईँको दाईमाथि अन्याय भएको छ, तपाईँले त बोल्न पाए नि त होइन?
हजुर, म आफ्नो दाइबाट म बोल्न पाउँछु नि, अनि त्यो प्रहरीले किन धम्की दिने, तँलाई पिट्छु भनेर
हो, उल्टै धम्क्याउने काम गरे।
उल्टै धम्काउने धम्की दिने किन हो, किन हो, के कारणले हो त्यो धम्की मलाई दिने? अझ त्यो जो घटना गरेछ त्यसकोबाट पक्ष किन लाग्ने?
हस्, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। गरी यो घटनाको विषयमा कुराकानी गर्नुको लागि यहाँको स्थानीय एकजना अर्को व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा। हजुरको नाम?
मेरो नाम हिरादेवी विष्ट,
कहाँ हो घर?
लटैया गौरिङ्गा।
यही लठैया पर्छ एक नम्बरमै।
हजुर हजुर हजुर, एक नम्बर।
के रहेछ यो घटनाको विषयमा के बुझ्नु भएको छ तपाईँले? के भएर रहेछ, के हो खास तपाईँले सुने?
अब हामी बस्ती त दूरका मान्छे सर, अब हामीलाई के थाहा भयो।
हजुर
अब सुने अनुसारमा पहिला एकचोटि देशीका गएको हो भने यिनीहरूले किन वापिस ल्याएर स्वीकारेको कोही थाहा छैन।
हजुर
उहाँभन्दा फेरि अब यहाँमा घरमा मान्छे आउँछ हो भने अब हामी जस्तो आसपासको छिमेकी भए त एक कुरा होइहाल्थ्यो, हामी दूरमा रह्यौँ, यिनीहरूलाई उता न्याय पनि चाहिने, उता समाजको डर पनि लाग्ने, कम छ त्यो ठुली आइमाई हो र।
हजुर।
हामी जस्ती भयो भने, हाम्रो बुहारी भयो भने हामीलाई कुनै समाज चाहिँदैन।
गलत तयार निकाल्नु
गलत यता गएर यहीँमा मर्न गइसै। हामी पनि नारी हौँ, हामी पनि महिला हौँ, हामीलाई त्यसको छोराभन्दा पनि कान बढी त्यसको आमालाई हुनुपर्छ।
भनेपछि
हामीलाई हाम्रा बच्चाको बारेमा हामी बच्चाकी आमा पुरा थाहा छ, यो उमेर नपुगेको बच्चा हो, त्यसको बच्चा र मेरो बच्चा अघिल्लो पछिल्लो महिनाका हुन्, तिनीहरू 15 साल पुगेका छैन।
हजुर हजुर।
त्यो बच्चालाई त्यो आमाको षड्यन्त्रको कारणले हो, आमाले छोरालाई पिट्नुपर्छ,
आमाले छोरालाई यसो गर्नुपर्छ भनेर, बाउलाई पिट्नुपर्छ भनेर पिट्न लगायो।
तँलाई कानुन लाग्दैन, मलाई कानुन लाग्छ भन्ने आमाको षड्यन्त्र।
हजुर,
यो आइमा यति षड्यन्त्र बाली छ भन्ने त हामी छिमेकीलाई थाहा छ।
भने सेटिङ छ यसमा, मिलोमतो छ।
हजुर, मिलोमतो उनीहरूले उनले आफूले हात हालेन, छोरालाई हात हाल्न पठाएकी हो।
हजुर,
अब त्यो मान्छे कस्तो छ भनेपछि मान्छे भएर घरमा रहन्छ न त गोठमा बाने नि हुने, त्यस्तै खानदान छ, यिनी भन्न सक्दैनन्। अब हामीले घरकोले स्वीकारे बाहिरकाले भन्न मिलेन सर, घरकोले स्वीकार्छौँ भने हामीले भन्न त मिलेन नि त।
हो हो।
अब यत्रो भइसकेपछि त्यो आइमाईले यो घरमा फर्कनु भएन, यहाँ फर्कनै भएन। अब यिनीहरू अब चौधरीहरूले हामी त स्वीकार्छौँ भनेपछि बेग्लै भयो सर, हामीलाई मतलब भएन, हामीलाई समाज भनेर आन्तरिक कुरा हो, हामीलाई तपाईँहरू पहाडी आइदिनु भनेर हामीलाई खेड्नु पनि भएन, हामी आउँदैनन्, हामीले आउनुपर्छ र चौधरी पहाडी एक समाज हुनुपर्छ भने त्यो आइमाले रोडभन्दा वर आउनै मिलेन, फर्कनै भएन।
अर्काको घरको आन्तरिक कुरा पनि भयो। यो घरमा अबदेखि फर्केर आउन पाइएन।
हामी त हाम्रो चलनमा डिभोर्स गरेकी आइमाईको पान नै खान्न सर, डिभोर्स भयो त भयो, सम्बन्ध बिछोड भएपछि उनको सम्पत्ति किन चाहियो र?
हो
जहाँ त श्रीमान उनले राम्रो मानेन डिभोर्स गर्यो, अन्त किन चाहियो उसको सम्पत्ति?
हो,
ऊ भन्छ अरे घर लगाएको, मेरो घर हो मै लगाएको, उनले कहाँ अन्त लगाउनु पर्ने हो नि, माटो त श्रीमानको होला, आफ्नो घर उचाड्ने लिने, उसले यहाँमा बस्न चाहिँ मिल्दैन।
मेरो घर हो, मैले लगाएको, उसको जग्गा हो।
हामीले एकजुट हुनुपर्छ सबै आइमाईले।
समाजमा यस्ता विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ, छाडापनको।
हजुर, यस्तो आइमाई सबको लाज बदनाम नगरौँ भनेपछि त्यो आइमाईले मेरो विचारले रोडोरा पाउनै पाउँदिनँ, त्यहीको सकल देखेकै त्यहीको आग जलाइहाल्ने। हामी यतिकै आइमाई सबै आउनै मिलेन। तिनले यो त्यो डिभोर्स भएको दिनबाट यिनीहरूले भनिदिएको भए यो घटना घट्नै थिएन सर। कहाँ घट्छ र? ऊ त आफ्नो घरमा सुतेको मान्छे हो नि त, उसको यहाँ हक छ, अधिकार छ, आफ्नो माटो छ, ऊ डिभोर्स भएको के छ र यहाँ? यिनीहरूले भन्नै भनेन। अब हान्छ भने धेरै जसोले भने नि भन्नेले पिट्छ भन्यो, त्यो महिला कमसा हान्छ पिट्छ, उसका मात्रै हात खुट्टा छन् र हाम्रा छैन।
त्यो महिला।
उनले हान्ने बेला हामी यसरी बसिरहँला, उसका कमसा पारा तेह्र हात गोडा छन् र दुई हात त हाम्रा पनि छन्। यिनीहरूले अहिले न्याय पाउनुपर्छ भने हामीलाई बोलाउने ठाउँमा त्यो दिनमा किन बोलाएन? डिभोर्स गर्ने दिनमा बोलाउन पर्ने, यहाँ कुटपिट हुने दिनमा बोलाउन पर्ने, चौकी जाने बेला बोलाउन पर्ने। अब चौकीमा घुस दिएको भनेर भनेन। अघि भर्खरकै कुरा ओडाका सर पनि यहीँ हुनुहुन्छ, ओडाका सरले हजुरलाई फर्कायो भन्ने कुराको आन्दोलनमा हामी ओडामा पनि पुग्यौँ।
हजुर हजुर,
कुडाको धारछेउ पनि पाउनु पऱ्यो नि, चाहे फर्काएको चाहे हजुरलाई बोलाएको, यिनको कुडाको भेटै हुँदैन।
उहाँले त बोलाउनु भयो वडा अध्यक्षले।
हजुर, यिनको कुडाको भेटै हुँदैन। अब यिनको कुडाको एक सम्बन्ध मिल्दैन। यो कुरा हामी दूरका मान्छेलाई थाहै हुन्न। हामीले पुरा थाहा भएको भए यो आमा कुम्सा बल्ली हो र, कुम्सा यहाँ के हो र, किन सकिँदैन? सम्बन्ध बिछोड भयो कि अहिले आउनै मिल्दैन। आइ त मरिस न हामी स्वीकार्छौँ भनेपछि यो लामा लामा गर्दै नगर्दा हुन्छ, आउँछ बस्छ, उसलाई किन चाहियो र? कुटिरहने हो, मार्ने हो, कति मार्ने हो मार्ने
भन्ने घटनाको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही हुनु पर्यो, घाइतेको उपचार हुनु पर्यो,
हो। दोषीलाई कारबाही हुनु पर्यो, उसको उपचार पनि तिनैले गर्नुपर्छ, अरू कसले गर्ने?
जसले कुट्यो।
जसले कुट्यो उसले उपचार गर्ने। उसको छोराले पनि उमेर पुगेको छैन, सुधार केन्द्र हाल्ने, उमेर पुग्यो जेलमा हाल्ने उसको छोरालाई, उसलाई पनि त्यहीमा छोड्यो भने उहीको उपचार गर्ने, घरमा पठाउने, आफ्नो घरदार चाहिँ बस्छ।
हस्, धन्यवाद छ। हस्, धन्यवाद।
ल।
आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा छौँ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा अत्यन्तै दुखद घटना घटेको छ। यहाँ बस्ने खडक चौधरीमाथि जुन साङ्घातिक हमला भयो, अहिले उनको धनगढी हस्पिटलमा उपचार भइरहेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र दोषीलाई कडाभन्दा कडा कारबाहीको समेत हामी माग गर्न चाहन्छौँ। यो घटनाको वास्तविकता के हो, यो घटनाको यथार्थ के हो, यो घटना कसरी घट्यो भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तिसँग कार्यक्रम सिधा प्रश्नको सिधा जवाबमा सम्बन्धित विभिन्न व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, यहाँको जनप्रतिनिधि, यस वडाका वडा अध्यक्ष डबल दियाकोटी हुनुहुन्छ। उहाँसँग हामी यो घटनाको विषयमा कुराकानी गर्दैछौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब तपाईँ पनि यो घटनास्थलमा पुग्नु भएको छ, यो घटनालाई नजिकबाट निहाल्नु भएको छ। के रहेछ यो खडक चौधरीमाथि जुन आक्रमण भयो, हमला भयो, अहिले उहाँको उपचार भइरहेको छ, यो घटनाको वास्तविकता के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यो घटनाको वास्तविक आफ्नो सन्तानले आफैलाई चाहिँ कुनै न कुनै व्यक्ति पछाडि नभएको खण्डमा त्यस्तो हमला चाहिँ बच्चाले गर्दैन। यो हमला गराउने कुनै न कुनै कारण छ त्यहाँ, त्यो कार्यतत्त्व छ, त्यसैले गर्दाखेरि यो बच्चाले हमला गरेको हो।
कारक तत्त्व छ
र चाहिँ महिलाले त्यस दिन हामी इलाका प्रहरी कार्यालय चौमलामा त्यो कुराकानी मिलाउनु त के हो रहस्य भनेर यहाँबाट समातेर रङ्गे हात समातेर चौमला इलाकामा हामीले गइसकेपछि त्यो महिलाले चाहिँ तँलाई पख्न भनेर आम्लोट चाहिँ ठड्याएको थियो, त्यो गर्नु हुँदैन भन्ने श्रीमानलाई होइन, आफ्नो श्रीमानलाई
त्यो आफ्नो श्रीमानलाई, त्यति बेला तँलाई ठिक पार्छु भनेर औँलो ठडाएको थियो भने
नस्वीकार्ने चाहिँ उसको नेत देखियो। त्यसैले एउटा कुरा के हो भने यत्रो समाज छ, यो समाजमा विकृति एउटा महिलाले ठुलो साहसको रूपमा चाहिँ यो समाजलाई चाहिँ बिथोल्न खोजेको हो। र आज धेरै आदरणीय दिदीबहिनीहरू र मेरो वडावासी आदरणीय महानुभावहरू यहाँ उपस्थित पनि हुनुभएको छ। र उहाँहरू म के चाहन्छु भने यस वडामा एउटा शान्त वातावरण बनोस्। यो किसिमले गर्दाखेरि अस्ति यो शिविरमा पनि एउटा घटना घटेको छ, यही केस यो सम्बन्ध को केसले कारणले गर्दाखेरि हो नगर्नु
यस्ता घटनाहरू नघटुन् आगामी दिनमा, होइन? जुन यो घटना दुखद घटना घट्यो, यस्ता घटनाहरू काहीँ पनि नघटुन्।
हो त्यो दिनको घटना पनि एउटा मानव रामपुरको केटाका कारणले गर्दाखेरि त्यो शिविरमा पनि घटना घट्यो।
जस्तो अब यो घटनाको विषयमा कुराकानी गरिरहँदा यसको विगत के थियो, कसरी यहाँसम्म पुग्यो डिभोर्स प्रक्रियासम्म?
त्यसैले अब यो प्रक्रिया त अब धेरै कुराहरू त मैले यो बारेमा खासै त्यति बुझेको पनि छैन र यहाँका सामुदायिक नजिकका मान्छेहरूले बुझेको होलान् त्यो विषयमा होइन। तर त्यो दिन चौकी इलाका प्रहरी कार्यालयमा बुझ्दाखेरि अब यिनीहरूको सम्बन्ध चाहिँ पहिलादेखि नै लामो समयदेखि सम्बन्ध थियो भन्ने कुराहरू चाहिँ र अर्को हो।
खडक चौधरीको श्रीमतीको अर्कै केटासँग सम्बन्ध थियो,
र 81 ऊ घर आउँदा 1.5 वर्षको अन्तरालमा घर आउँदा
1.5 वर्षसम्म उनी भारतमै।
हो भारतमा थियो र घर आउँदाखेरि 81 त्यस्तो चाहिँ देखिएपछि उसले कुनै कुराहरू सहन नसकेर अनि ढोका तोडेर भित्रबाट बाहिर निकालेर उसलाई चाहिँ नाङ्गे एउटा पेन्टीमा मात्रै ऊ घरबाट निस्किएको थियो। र यो सबै कुराहरू इलाका प्रहरी कार्यालयमा चाहिँ सबुतहरू छ, मैले बोल्नुभन्दा पनि सबै सबुत छ, यहाँका जनताहरू सबुत साँची छन्। अब मैले यो विषयमा के हो भने यस्ता बारम्बार यो वडामा चाहिँ घटना नघटोस् भन्ने म चाहन्छु। र सम्पूर्ण यो वडावासीहरू एकजुटता भएर आज जसरी एकजुट भएर आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र यो यसरी नै सबै समाजलाई चाहिँ सुधार्नको लागि तपाईँहरूले एकजुट भएर अगाडि बढ्न र यो समाजलाई चाहिँ सुधारको बाटोमा लैजाने र तपाईँहरूको सल्लाह र बमोजिममा चाहिँ म जानेछु। र यो घटनालाई चाहिँ कसरी पारदर्शी हिसाबले लगेर जानुपर्छ। यसलाई चाहिँ पनि मैले यो उहाँप्रति चाहिँ जनताप्रतिको चाहनालाई चाहिँ अगाडि बढाएर यसलाई चाहिँ अगाडि लैजाने प्रक्रियामा छ।
प्रहरी प्रशासनले यो घटनाको सत्य तथ्य बुझेर हैन घाइतेको उपचारको ग्यारेन्टी गर्न पर्यो हैन, जो दोषी छ उनीहरूलाई कारबाही हुनु पर्यो, पीडितलाई न्याय दिनु पर्यो।
हजुर हजुर। अब यसको विषयमा अब यो प्रहरीको त के हुन्छ अनुसन्धानको बारेमा स्वस्थ अनुसन्धान भइरहन्छ यिनीहरूको बारेमा वास्तवमा।
तपाईँले के देख्नु भएको छ, प्रहरीले जुन अनुसन्धान गरिरहेको छ यो सही छ कि अथवा पीडितले न्याय पाउने अवस्था छ कि छैन?
अब यसको खास विषयमा के छ भने इलाका प्रहरी कार्यालयमा केटालाई चाहिँ थुनुवामा राखिएको थियो र मैले यो थुनुवालाई यहाँ राखेर चाहिँ राम्रो भएन, भोलि यसको ज्यान पनि जान सक्छ, एउटा सिरियस अवस्थामा छ, यसलाई चाहिँ कानुनी प्रक्रियामा चाहिँ अगाडि बढाउनुपर्छ भनेर मैले इलाका प्रहरी सही साहबसँग भनेर यसलाई चाहिँ अगाडि हाम्रो मालाखेतीमा तुरुन्तै तिनीहरूलाई चाहिँ दुइटैलाई चाहिँ पठाएको हो। एउटा नाबालक बच्चा पनि छ त्यहाँ, पाल्पा घर हो भन्थे भन्ने कुरा सुनेको थिएँ मैले प्रत्यक्ष रूपमा चाहिँ उहाँसँग बुझेको थिएँ। त्यो बाललाई चाहिँ उहाँबाट ल्याएर उसको आमा बाबुको जिम्मा लगाउने भन्ने कुराकानी राखेका थिएँ मैले इलाका प्रहरी कार्यालयमा। र अहिले चाहिँ जहाँ ऊ सुरक्षित रहन्छ त्यो ठाउँमा राखेर त्यसलाई चाहिँ आमा बाबुको जिम्मा लगाउने र ती मेन भूमिका भनेको छोराले भन्दा पनि आमाको भूमिका हो। त्यो मान्छेलाई
आमालाई पनि तत्काल पक्राउ गरेर कानुनी कटघरामा उभ्याउनु पर्यो
उनी होइन उहाँ चाहिँ कानुनी रूपमा चाहिँ पक्राउमा हुनुहुन्छ, तर उहाँप्रति पनि विशेष छानबिन होस् कि महिलामाथि पनि छानबिन होस्।
त्यो महिलामाथि।
यो समाजलाई चाहिँ दुर्गन्ध बनाएर यो समाजलाई बिथोलेको छ। आज यतिजनाहरू जम्मा हुनुभएको छ, उहाँहरूको यतिजना जम्मा भएको यो ठुलो उहाँकै कारण हो। ती महिलाले यस्तो किसिमको छ हो कामका व्यस्तताका कारणले पनि यसरी जनताहरू यहाँ रहिदिनु भयो र यसलाई चाहिँ छानबिन गर्नलाई चाहिँ मैले कुन तहबाट के गर्नुपर्छ र कसरी जानुपर्छ र यसलाई सही हिसाबले छानबिन गराएर
नत्र धेरै मान्छेको आफ्नो काम थियो, किन आउनु पर्थ्यो होइन? पीडितलाई न्याय दिनको लागि तपाईँ आफ्नो तर्फबाट सक्दो सहयोग गर्न जनप्रतिनिधिको तर्फबाट तयार हुनुहुन्छ।
एकदम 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 एकदमै लाग्छु। उहाँको न्यायको लागि म आखिरी के को लागि जनप्रतिनिधि भएँ भन्ने कुराहरूलाई चाहिँ उहाँलाई चाहिँ न्याय दिलाउनको लागि म एकदमै समर्पितमा लाग्नेछु र उहाँको औषधि उपचार के कसरी गर्न सकिन्छ त्यसको कोर्डिनेसन गरेर र जुन घटना घटाउ र मार भन्ने र मार्ने व्यक्तिको दोषी एउटै हुन्।
भनेपछि मार्ने मनसायका साथ आक्रमण भएको हो त्यो खुकुरी प्रहार, ढुङ्गा मुढा प्रहार भनेपछि त
त्यो हुनसक्छ। अब यो घरको घटना हेर्दाखेरि भित्र अब बोतल सोतल फोडेको छ, रगत बगेको देखिन्छ।
रगत बगेको देखिन्छ, बोतल फोडिएको छ,
अब ठुलो घटना चाहिँ हो यो। यदि उसले भागेर मानौ अर्को घरमा जान्थेन भने सायद उसको ज्यानै जान्थ्यो होला।
ज्यान बचाउन सफल हुनुभयो।
अहिले उसको सास छ, अब अहिले बोलिरहेछ, ठिक छ। उहाँलाई चाहिँ के गर्न सकिन्छ त्यो चाहिँ हामी पहल गर्नेछौँ भन्ने कुरा राख्दै र यो समाजलाई चाहिँ परिवर्तन गर्न यहाँहरूले चाहिँ एउटा एकताको रूपमा चाहिँ यहाँ आउनुभयो र यो अन्यायप्रति न्यायको माग राखेर आउनु भएको छ। यसलाई लागि धेरै धेरै धन्यवाद दिँदै म हजुर समक्ष बिदा हुन्छु।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।